आन्दोलन धरानको माछाभौरी टक्कसँग यो भानुचोक छिर्ने बाटोमा चाहिँ यसरी आन्दोलन भइरहेको छ। देखिराख्नु भएको छ यो दृश्य। यहाँहरू समक्ष यो प्रत्यक्ष रूपमा मैले भिडियोलाई सम्प्रेषण गरिरहेको छौँ र तपाईँहरूलाई यो दृश्य देखेर यो सही हा गलत हो, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म।
केन्द्रित भएर त्यहाँ आज चाहिँ बार छेक गरियो, त्यसलाई चाहिँ निषेधित गरेर छेक्न सफल भइयो। हामीलाई स्थानीय सरकारका चाहिँ तपाईँको प्रबुद्ध व्यक्तिहरूले पुलिस प्रशासन लगाएर बारम्बार धरपकड गरियो। यो पनि एकदम खेद प्रकट गर्दछौँ। स्थानीय सरकार प्रमुखहरूले हामीलाई दमन गरेर होइन, समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो यहाँहरूलाई विनम्र अनुरोध छ। यही तरिकाले जाने भने हामी भोलिको हाम्रो आन्दोलनको स्वरूप फरक ढङ्गले जानेछ। आज हाम्रो
र यसरी रोडमै बसिरहनु भएको छ है, देखिराख्नु भएको छ यसरी रोडमै। यहाँनिर चाहिँ बन्द गर्नुपर्छ भन्ने विषयमा यसरी रोडमै बसेर यसरी उहाँहरूको आन्दोलन धरानको माछाभौरी टक्कसँग यो भानुचोक छिर्ने बाटोमा चाहिँ यसरी आन्दोलन भइरहेको छ। देखिराख्नु भएको छ यो दृश्य। यहाँहरू समक्ष यो प्रत्यक्ष रूपमा मैले भिडियोलाई सम्प्रेषण गरिरहेको छौँ र तपाईँहरूलाई यो दृश्य देखेर यो सही हा गलत हो, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिन म हार्दिक अनुरोध गर्दछु। देखिराख्नु भएको छ यसरी भुइँमा बसेर सबैजना भुइँमा बसेर यसरी एकदमै भुइँमा बसेर यो दृश्यलाई। र हिजोको दिनमा यो बाटो जान्थ्यो पनि यो बाटो चाहिँ बन्द भएर अब अहिले यो बाटो यसरी सर उताको बाटो र अर्को साइडतिरबाट यो गाडीको सञ्चालन भइरहेको छ। अहिले चाहिँ एउटै गाडी यता छिर्न दिएको छैन। देखिराख्नु भएको छ उहाँहरूको यो एकदमै भिडले गर्दाखेरि उहाँहरू एकदमै भुइँमै बसेर यसरी आन्दोलन भइरहेको छ। यो वान वे चाहिँ बन्द गर्नु पर्यो भनेर उहाँहरूले यो गर्नुभएको छ। हाम्रो पुलिसको गाडी चाहिँ यसरी पुलिसको गाडी चाहिँ जानुभएको छ। पुलिस विद्यालय र पुलिसको गाडी चाहिँ जान दिने, अरू चाहिँ रोक्ने भन्ने उहाँहरूको विषयलाई देखिरहेको छ। नेपाल पुलिस स्कुल छ। यसरी आन्दोलन भइरहेको छ। यहाँहरू समक्ष यो दृश्य देखिरहँदाखेरि यो चाहिँ बगरकोटतिर जाने बाटो र साथै यो देशी लाइन चाहिँ एकदमै भिडभाड हुने ठाउँमा यसरी भिडभाड थियो, तर अहिले चाहिँ यो चाहिँ बन्द भएर एकदमै यो चाहिँ अब आन्दोलन बन्द भएर केही सुनसान भइरहेको छ भने अब गाडीको तापक्रम एकदमै बढिरहेको छ। यतातिर एकदमै भिड भइरहेको छ। यतातिर चाहिँ यहाँको बाटो बन्द गर्न बित्तिकै यताको बाटो चाहिँ एकदमै बन्द भएर यता गइरहेको छ। देखिरहेको छ यो दृश्य। र तपाईँहरूलाई जहाँबाट हेर्दा हुन्छ जस्तो ठाउँमा हेर्दा जस्तो ठाउँमा हेर्दा हुन्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा यस्तै अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। हामी यस्ता अपडेटहरू फेरि पनि नयाँ अपडेटहरू दिइरहनेछौँ र अहिलेको विषयमा बिराम चाहन्छौँ। हस्त, धन्यवाद।
छैन, यहाँको व्यवसाय सबै इटहरी विराटनगर जानु परेको छ। त्यसको विकल्पमा अलिक ठुलो रकम भएका व्यक्तिहरू काठमाडौँसम्म पुगिसकेको छ। धरान छोडेर तपाईँको चाहिँ माकुराको बच्चाले माउ खाए जस्तो भएको छ। यहाँका सम्पूर्ण चिज चाहिँ खोक्रो भइसकेको छ। उद्योगी व्यवसायीहरूको हितको निम्ति अहिले पनि स्थानीय सरकार यहाँका दलीय नेतृत्वमा ठुलो नेता हुँ भनाउँदाहरूले सही ढङ्गले यहाँको निकासको निम्ति, विकासको निम्ति परिकल्पना गर्नु भएन भने ठुलो क्षति हुने सम्भावना देखिन्छ। यो सम्पूर्ण उद्योगी व्यवसायीहरू त्यत्तिकै यहाँ भेला भएका होइनन्। आफ्नो लगानीको सुरक्षाको निम्ति, सुनिश्चितताको निम्ति व्यापारिक वातावरण सिर्जना होस् भन्ने हिसाबले हामी यहाँ बस्यौँ, यहाँ लगानी भयो। हामीलाई यसै स्थानको स्थानीय सरकारहरूले राम्रो वातावरण बनाएर हाम्रो उपलब्धिमा साथ सहयोग होस् भन्दै उहाँहरू चाहिँ आज सडकमासम्म मात्रै आउनुभएको छ। भोलि यो ठाउँ नै छोडेर जाँदा के हुन्छ?
हिजो कुनै समयमा चाहिँ फुस्रे बजारको अवस्था के थियो, जल जल बलेको थियो। त्यो ठाउँमा मेरो बाजेहरू नुनको भारी बोक्न आउनुहुन्थ्यो। त्यस पछाडि त्यहाँबाट बजार चाहिँ धनकुटातिर सिफ्ट हुँदै गएपछि फुस्रे बजारको अवस्था के छ, भानुचोक पनि त्यस्तै हुने अवस्था भएको हुनाले म भानुचोक देशी लाइन व्यवसायी समितिका अध्यक्ष हाम्रो गङ्गा राईज्यू पनि हुनुहुन्छ। त्यसै गरी यसै वडाका पूर्व वडाध्यक्ष समाजसेवी व्यक्तित्व हाम्रो सुरेन दाईलाई पनि म आफ्नो छोटो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म सरल र साधारण तरिकाले चाहिँ दुई चारवटा कुरा प्रस्तुत गर्छु। म कुनै रङमा विभाजित गरेर म बोल्दिनँ। त्यो दिन भनेको कता कता के होला कसो होला त्यसको कुनै पनि छैन। तर मैले चाहिँ जाने अनुसारले तपाईँहरूले अहिले पनि 50देखि माथि उमेर पुगेकाहरूलाई सोध्नुहोस्, उहाँहरूले भनिदिनुहुन्छ हामीले नुन लिनु पनि फुस्रे पुग्नु पर्थ्यो। मै होस् फुस्रेमा पुगेर नुन बोकेर घरमा तरकारी पकाएर खाने। त्यो चाहिँ के भनेदेखि फुस्रे त्यति चलेको बजार थियो, व्यापारीको घुइँचो त्यहाँ थियो। हामी जे चिज लिनु पनि फुस्रे नपुगिकन हुँदैन थियो। तर त्यो कुरो चाहिँ के भनेदेखि जब धनकुले रोड बाटो खुलेर जिरो पोइन्टबाट उँभो लाग्यो अनि त्यसपछि फुस्रे स्याल कुद्ने पाखा भयो। अहिले के अवस्थामा छ? अहिले हर्क साम्पाङज्यूले एउटा सरम संस्कृति पार्क खोलिदिएको हुनाले त्यहाँ 200-400जना मान्छेको आवाजात चाहिँ देखिन्छ, तर व्यापार छैन। र त्यो किसिमको अवस्था चाहिँ नआओस् भन्नको लागि म यस वार्डको घरधनी, मेरो पनि घर छ र म अरू कसैलाई भन्दिनँ। व्यापारीहरूले चाहिँ के आफ्नो व्यापार चलेन भने चल्ने ठाउँ खोजेर त अवश्य जाइजान्छ। त्यो गएपछि हाम्रो भाडा कहाँबाट आउने, कोठा छोडेर जान्छ। अनि म त्यस कारणले हामी जति पनि भएका यहाँ घरधनी छौँ, उहाँले पनि कानमा तेल लाएर बस्नु भएन, बागदिल्लीबाट त्यहाँ चाहिँ रमिता रहेछ भनेर हेरिदिनु भएन, आउनु पर्यो। आएर उहाँहरू पनि उत्रिनु पर्यो र हामीलाई जसरी के भने 32 फिटको बाटोलाई 50 फिटको बनाउनलाई हाम्रो घर भत्कायो, घर पनि भत्कायो। त्यो घर भत्काएको आफै हामीले बनाउनु पर्यो। अनि अर्को कुरो के भनेदेखि बाटोलाई पैसा पनि दियो, टु वे भनेर दुईवटा धर्का तानिदिएर लाइन बनाएको छ, अहिले गएर वान वे बनाइदियो। ल ठिकै छ, बजार बाग खुलो भयो ऊ भयो भनेर हामीले चुपो लाएर बस्यौँ। जब बस स्ट्यान्ड बनिसकेपछि त सबै कुरो सुनसान भयो। अहिले पनि टु वे नबनाएर वान वे राखेर गर्न खोजेको के हो? अब त्यहाँदेखि उता माछा भौडी नागेर उता जाने साथै टु वे छ, अब त्यहीको यता छेउमा चाहिँ टु वे नहुने रे। हाम्रो पनि 50 फिटको बाटो हो, हामीले पनि घर भत्काएर दिएको छौँ। हामीले पनि हाम्रो ठाउँमा ठुलो बाटो हो भने चाहिँ व्यापार चल्छ, सबै चल्छ भनेर हामीले पनि दिएको हो नि। अहिले गएर हामीलाई जुन मारमा पार्नु भएको छ, यो कुरो चाहिँ यहाँ आजको नगरका प्रमुखहरूले बुझिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र उहाँहरूलाई सँग हामी वार्तामा बस्ने हो। हामी शान्तिपूर्वकले आज पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यसलाई आन्दोलन नभनौँ, हामीले मागको एउटा के विषय राखेर गरेको हो र भोलि पनि हामी त्यसरी गरेर जानेछौँ जबसम्म हाम्रो यो निर्णय हुँदैन। र त्यसमा हाम्रो विनम्र निवेदन प्रमुखज्यूलाई के छ भने आउनुहोस्, वस्तुस्थितिमा आएर तपाईँ के भने त्यहाँ आएर हामीसँग स्तरगतमा के भनेदेखि बसेर निर्णय गर्नुहोस्, हामीसँग वार्ता गर्नुहोस्। बरु तपाईँलाई फुलमाला लाएर हामी चिया खुवाएर सम्मान गरौँला, तर के भने हामीलाई पनि निकास दिनुपर्छ। त्यो निकास भएन भनेदेखि यो आन्दोलन कहिले बढ्दैन। जति खिचेर राख्यो उति कुन्छ गनाउँछ, त्यो गनाउने अवस्थामा नपुर्याइदिनुहोस् भन्ने म प्रमुखज्यूलाई निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो यस क्षेत्रका अग्रज व्यक्तित्व पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी हामीले हाम्रो आन्दोलनको स्वरूप आज हामी माछा भौडी केन्द्रित भएर टु वे प्रवेश गर्ने कुरामा, वान वे प्रवेश गर्ने कुरामा हामी त्यहाँ केन्द्रित भएर त्यहाँ आज चाहिँ बार छेक गरियो। त्यसलाई चाहिँ निषेधित गरेर छेक्न सफल भइयो। हामीलाई स्थानीय सरकारका चाहिँ तपाईँको प्रबुद्ध व्यक्तिहरूले पुलिस प्रशासन लगाएर बारम्बार धरपकड गरियो। यो पनि एकदम खेद प्रकट गर्दछौँ।
स्थानीय सरकार प्रमुखहरूले हामीलाई दमन गरेर होइन, समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो यहाँहरूलाई विनम्र अनुरोध छ। यही तरिकाले जाने भने हामी भोलिको हाम्रो आन्दोलनको स्वरूप फरक ढङ्गले जानेछ। आज हाम्रो कुनै पनि स्थानीय सरकारका निकायबाट छलफल, बहस, संवाद नभएको हुनाले भोलिको दिन फेरि अझ फरक तरिकाले हाम्रो बिहान 8 बजे पछाडि भेला भएर हाम्रो आन्दोलनको स्वरूप निर्धारण हामी केही समय बैठक पछाडि बैठक बसेर तयारी गर्नेछौँ। भोलिको हाम्रो आन्दोलन पनि रहनेछ भन्दै यहाँ सम्पूर्णलाई जानकारी गराउँछु र आजको यस कार्यक्रमलाई आफ्नो बनाइराखिदिनु हुन म देशी लाइन भानुचोक व्यवसायी समितिका अध्यक्ष गङ्गा राईज्यूलाई म हार्दिक गर्दछु।
धन्यवाद भूपेन भाइ र आजको यस कार्यक्रमको संयोजक। सबैभन्दा पहिला त सर्वप्रथम म के भन्न चाहन्छु भने आज बिहानबाट घाम पानी भोक तिर्खा नभनिकन बारम्बार त्यत्तिकै खटिरहनु हुने, आफ्नो हक हित सुरक्षाको लागि, आफ्नो हक हित संरक्षणको लागि खटिरहनु हुने हाम्रा आम व्यवसायी मित्रहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। सँगसँगै अब त्यस म त खासै भनेको आज यहाँ थिइनँ, हिजै म तेह्रथुमतर्फ गएको थिएँ, र आज म उहाँदेखि आफ्नो काम सकेर 1 बजे बाटो लागेर अहिले 5 बजे मात्रै म आइपुगेको हो। मलाई दुःख लागिरहेको थियो आज हाम्रो टुवे खुल्दैछ भनेर। मलाई हिजो बेलुका हाम्रो यहाँको वडा अध्यक्ष रमेश दाइले फोन गर्नुभएको थियो। अनि त्यही अनुसारले आज हामीले यहाँ तयारी पनि गरिरहेका थियौँ। तर त्यसै क्रममा उहाँले आज चाहिँ आफ्नो विभिन्न खालको अब अहिले हाम्रो भूपेन भाइले भनेअनुसारले विभिन्न फरक मतहरू राखेर चाहिँ बस्नुभएको छ। त्यही कारणले गर्दा पनि अलिकति समस्या आएको रहेछ। र मेरो भनाइ चाहिँ खास चाहिँ के हुन्छ भने हामी व्यवसायीहरू हौँ, हामी संयमित छौँ, हुन्छौँ नै, हामीले संयम त अपनाउनै पर्छ र हामीले यो समस्यालाई समस्याको रूपमा पनि नहेरेर समाधानको बाटो पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ। अब यसलाई हामीले यत्तिकै अब समस्याको रूपमा मात्रै राखिराख्यौँ भने अब हाम्रो एक खालको व्यवसायीहरूको हक हितमाथि घोर प्रभाव परेको मैले महसुस गरिरहेको छु। तसर्थ अबका दिनहरूमा हामीले हाम्रा व्यावसायिक हक अधिकारहरूलाई सुरक्षित गर्नका लागि, तिनीहरूलाई संरक्षण गर्नका लागि हामीले यसरी नै एकताबद्ध भएर जहिले पनि प्रत्येक व्यवसायीहरूको, प्रत्येक पेसाकर्मीहरूको, प्रत्येक क्षेत्रका प्रत्येक पेसाकर्मीहरूको व्यावसायिक हितको लागि हामी सबैले यसरी नै अगाडि बढ्नुपर्छ, हातेमालो गर्दै बढ्नुपर्छ। र आजको खास भनेको आजको यस अवस्था आउनु भनेको हाम्रो स्थानीय निकायको लापरवाहीपूर्ण या त अव्यवहारिक उसको व्यवहारले गर्दाखेरि भएको हो। त्यसैले गर्दा आज जे जति भयो, अब हाम्रो व्यावसायिक क्षतिहरू भयो, यी सबै कुराको लागि पनि अब हाम्रो स्थानीय सरकारले नै जवाबदेहिता लिनुपर्छ भन्ने मेरो जोरदार माग छ। सँगसँगै आज अब प्रहरी प्रशासनहरू प्रहरी बल प्रयोग गरेर हाम्रा यहाँ के अरे हाम्रा यो आन्दोलनमा अथवा आज हाम्रो कार्यक्रममा हस्तक्षेप गर्न जुन खोजियो सरकारले, त्यो अत्यन्त निन्दनीय छ। त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। त्यसरी नै अब हाम्रो स्थानीय सरकारले हामीले उठाएका मागहरूप्रति आत्मालोचनासहित उनले न्यायोचित सम्बोधन गर्नुपर्छ। यदि त्यो भएन भने आजको यस हाम्रो सानो रूपले ठुलो रूप लिन सक्छ भन्ने कुरा पनि म उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ हामीले ठुलो माग राखेको होइन, हामीले हाम्रो यो यहाँको व्यावसायिक हितको लागि, व्यावसायिक हित मात्र नभएर यो हाम्रो यसतर्फका यो सडक प्रयोगकर्ताहरू, आम सडक प्रयोगकर्ताहरूको हितको लागि पनि हामीले यो कुरा उठाएका हौँ। तसर्थ यी सबै कुरामा हाम्रो स्थानीय सरकारले निस्वार्थ समाधान गर्नुपर्छ भन्ने कुरो पनि म भन्न चाहन्छु। अब हाम्रो कार्यक्रमहरू भोलिको दिनमा गरिने कार्यक्रमहरूलाई अब हामीले शान्तिपूर्ण रूपमा काम गर्ने कुराहरू छँदैछ र हामीले त्यसलाई अब अघि भोपाल भाइले पनि भनिसक्नु भएको छ। हामी अब समन्वय गरेर छलफल गरेर त्यसलाई अब भोलिको कार्यक्रमहरू।